झ्याउ लाग्छ क्या मलाई कुर्न, म झन् बिस्तारै आउँथेँ।
सुन्दैछ खुसबु आयो होला नि।
ल हेलो साथीहरू, welcome back to my channel. अनि आज हामी फेरि मुस्ताङ जाँदैछौँ फ्यामिलीसँग चाहिँ म चाहिँ। अनि धेरै पछाडि जाँदैछु बाहिर घुम्नलाई चाहिँ। अनि धेरै पछाडि होइन, फर्स्ट टाइम फ्यामिलीसँग चाहिँ म जाँदैछु। अनि लाइक अहिले चाहिँ म र बुवा चाहिँ यहाँबाट चाहिँ जान लागेको काठमाडौँबाट चाहिँ। अनि मम्मी चाहिँ माथि डोल्पाबाट आउँदै हुनुहुन्छ। सो हामी चाहिँ सिधै मुस्ताङमा भेट्नेवाला छु। कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। कि पछि चाहिँ बाटोमा झोला गुडाउँदैछु। ल अब जाँदैछु। गाडीको पर्खाइमा बसिरहेको छु हामी चाहिँ। गाडी आइसक्यो भने चाहिँ आएकै छैन छ। के हुन्छ अब, मैले टोपी पनि लाउनु बिर्सिसक्यो। हामीलाई यहाँ मुनि सातदोबाटोमा कुराएर दाइ चाहिँ माथि पुलनिर गइसक्यो। अब फेरि पुलमा जानुपर्ने भयो हामी चाहिँ। यहाँ तल आउँछु भन्नुभएको थियो तर माथि गएछ। लाइक पुलमा आकाशे पुल मुनि छु त कि। सो फेरि हामी जाँदैछु। यस्तो छ यहाँको, लाइक यस्तरी छ। स्टप स्टप गाइज। गाडीमा दाइ ढोको खोलेन यो। ल कसरी आउनु? हामी चाहिँ अहिले थानकोटमा आइपुग्यौँ। यहाँ तेल हाल्दैछ यस्तरी, पेट्रोल हाल्ने। मजा आउँदैछ एकदम। कति धेरै मान्छे कुरकुरे किने। यहाँ हामी चाहिँ खाजा खान रोकिसक्यो। बुवा ओ आगो ताप्नु पर्यो। कति मजाले बस्छ। ताप्न आगो ताप्न अब
हो नि, आमा कस्तो तातो रहेछ। आमा कस्तो तातो।
झन् यो उयो भएर के तल चाहिँ पोल्लेला।
मासु ल्याएर सेकुवा बनाएर खानुपर्छ।
बिहान बिहान सेकुवा खाने मान्छे।
बिहान बिहानै।
आमै आयो।
खानालाई आएको अनि अब काठमाडौँ आएपछि गोजा हाल्छ।
आगो ताप्ने, आगो ताप्न आएको हो, आगो ताप्न आएको ताताइदियो।
माया गर्ने मान्छे देख्न हुँदैन होइन। मसँग छ नि त डगी, अनि त्यहाँबाट मलाई सुन्दैछ खुसबु आयो होला नि।
ल ल ल। खाजा खाइसक्यो हामीले। अन्डा र चना खाएँ मैले, बुवाले रोटी तरकारी।
आज हामी बाग्लुङ
आगो ताप्नु जानु पर्ला।
गयो त मम्मी छोडेर।
तिम्रो गाडी आउँछ नि, किनभने गाडी हिँड्दा यतापट्टि सुतेर बस्छ, त्यो थाहा छ गाडी हाल्छ जान्छ त्यस्तो।
तर बाटो त हुन्छ।
हामीले बरु बाटो क्रस गर्दा डराउँछु, उनीहरू बराबर हिँड्छ गाडी, ठिक्क बिचमा हिँड्छ। अब गाडी गएपछि बल्ल हिँड्छ।
भन्नुभएको खाजा गइगयो।
एकजना भन्नु।
के भयो बुवा, के भयो?
गाह्रो भयो।
घुँडा दुख्यो बुवाको।
कुन पो ठाउँमा हो, यहाँ चाहिँ खाना खानालाई रोकेछ हामीलाई। पोखरा पुग्यो होइन पोखरा। यहाँ माथि एकछिन मन्दिरमा घुमेर जाने रे। यस्तो छ यहाँ पोखरामा। पोखरा अब आइपुगेछ मैले। पोखराबाट अब फेरि जानुपर्छ आज बेनीमा बस्ने अरे राति चाहिँ। अनि त्यही हो। अनि फाइनली अहिले चाहिँ पोखरामा आइसक्यो हामी चाहिँ। अनि यस्तो थकाइ लागिरहेछ क्या, लास्टै शरीरहरू दुखिरहेछ। के गर्ने हो त, अनुहार लतपत भइसकेको अहिले नै। त्यही हो पोखरा। हेर्न हिमाल चाहिँ दामी देखिरहेछ क्या। हिमाल भयो, यो मन्दिर भयो। यताबाट हेरेपछि वरिपरि यस्तो छ, पार्कहरू रहेछ यता। अब घुमेर हामी यहाँबाट बेनीतिर लाग्छौँ। अनि यस्तो ढाड दुखिरहेको थियो क्या, लास्टै ढाड दुखिरहेको थियो। अनि हेर्नु न, अहिले यस्तो एकछिन हिँड्दा यस्तो आनन्द आएको क्या, ढाड चाहिँ ख्याटेर दुखिरहेको छ। गाडीमा बसी बसी होला क्या, लास्टै ढाड दुखिरहेको छ। घाँटी पनि बाङ्गेर यस्तो मजाले भ्यू देखिरहेको छ नि यहाँ माथिबाट। भ्यू हेर्न आएको कि माथि चाहिँ। यो वाह, यहाँ हिमाल कस्तो दामी देखेको।
ब्रदर
यहाँ बुवा। लौ साथीहरू, मन्दिर पनि घुम्यो तर मन्दिरको नाम के हो थाहा पनि छैन। मन्दिर घुम्यो तर मन्दिरको नाम के हो थाहै छैन हामीलाई। तर अब जानु पर्यो घरमा, घर त नभनौँ अब के अरे गाडीमा छिर्नु पर्यो रातको बास लिनलाई। अनि त्यही हो, घन्टी बजाइदिउँ न यस्तो लगाएर। यस्तो लगाएर घन्टी बजाइदिउँ। अब गाडीमा बास लिन जानु पर्यो। त्यो गर्मी छ लास्टै।
माथिको टिका लगायो भने
जाउँ न, मूल छ होला नि।
टिका टिका लागौँ अब।
पोखराको फेवातालमा अब पछि डुङ्गा चढ्ने।
भोलि फर्किँदाखेरि मात्रै हुन्छ होला त्यो त, होइन? आउँदै हुनुहुँदो रहेछ।
मेरो टोपी नै गयो।
ल लाग्यौँ है साथीहरू, हामी त साथीहरू पनि पुगिसकेको छ, पुगिसकेको छ। तल तल त्यो होटलमा जानु छ होला नि। त्यही हो, अब लागौँ। त्यही हो बाटोमा अलिअलि, अनि पुगेपछि अलिअलि ल, बाई बाई। यो कुन मन्दिर रे?
कालिका भगवती मन्दिर।
कालिका भगवती मन्दिरमा छिर्यौँ हामी, दर्शन गरेर आउनु पर्ला। हामी यसरी हिँडिरहेको छौँ यहाँनिर, यसरी हिँडिरहेको छौँ यहाँनिर। सबजना दिएको छ त्यहाँ, बुवा र म मात्रै, बुवा छोरी आउँछन्। मम्मी एक्लै एक्लै घुमिरहनु भएको छ अहिले, मुस्ताङ घुमेर आइसक्नु भयो होला मम्मी त। एक्लै एक्लै जानुहुन्छ। जङ्गल हेर्नुहोस् त दामी चाहिँ। राति यता हामी त अब सिधै उता सुत्ने ठाउँ पुग्छ होला। अनि खाजा खान लाग्दैन हामीलाई।
खै किन लगायो?
तर यहाँनिर बिस्तारै हिँडेर खुट्टा दुखेको क्या लास्टै। अनि ल कुद्दै माथि दर्शन गर्न आउँछ मान्छेहरू। मन्दिर बिहानै दर्शन गर्छ, हामी बेलुका दर्शन गर्ने।
हेलो
चप्पल लगाएर हिँडिरहेको छु म, यस्तो दुखिरहेको छ, हिँडेर झन् दुख्यो यसलाई। मन्दिर चाहिँ नै हो। हाम्रो डे 1 कम्प्लिट भयो गाइजहरू। डे 1मा हामीले चाहिँ दुईवटा ठाउँमा घुम्यौँ, तर दुइटै मन्दिर थियो। अनि फर्स्टको त मन्दिरको नाम पनि थाहा भएन मलाई त, कुन मन्दिर रे।
खै अहिलेको झन् कालिका मन्दिर।
जस अहिलेको चाहिँ कालिका मन्दिर हो रे, त्यही हो। अनि डे 1 कम्प्लिट भयो हाम्रो चाहिँ, जस गाडीमै बित्यो भनौँ न आजको दिन चाहिँ हाम्रो चाहिँ। अनि आज बेलुका चाहिँ बेनी होइन, बेनीमा पुग्छौँ हामी नाइट स्टेको लागि चाहिँ। राति त्यहाँनिर सुतेर अनि भोलि चाहिँ हामी मुक्तिनाथको लागि जानेवाला छौँ। अनि त्यही हो। अनि अहिले चाहिँ हामी फेरि मुनि तल झुलुङ्गे पुल छ अरे एउटा ठाउँमा, त्यहाँ जान लागेको। हेर्दै जाउँ कस्तो भइरहेछ, हजुरहरूलाई मजा आइरहेछ कि छैन। के पछि ढाड घोट्ने
रोग व्यथा सबै जाओस्,
घुँडा नि घोट्नु न।
घुँडो दुख्ने सबै जाओस्।
बुवा तपाईँ दौडिने हो सुरुमा? डर आयो। हामी चाहिँ यहाँ झुलुङ्गे पुलमा यस्तो बसिरहेको छ यहाँनिर साथीहरू। तर मुनि घरहरू छ, हेर्नु न कति लामो छ क्या पुल पनि। यताबाट हामी त बिचमा हो कि, यहाँबाट उता छ मान्छेहरू, साथीहरू चाहिँ उता जानु भइसक्यो। हामी चाहिँ नगएको किनकि काम छैन उता पुगेर। कति हेर्नु कि यस्तो झुलुङ्गे पुल त है बुवा। जो घर फर्क्यौँ अब, त्यही नै हो। घाम पनि जाँदैछ। अब हामी बेनीतिर लाग्नेवाला छौँ।
त्यही हो साथीहरू, के भन्नु छ र? झुलुङ्गे पुलमा यसरी हिँड्नेवाला, यस्तरी हिँड्नेवाला छ भने जस्तो रमाइलो नै भइरहेछ, खुट्टा पनि दुखिरहेछ, के गर्ने हो साथीहरू? जुत्ता लगाएको छैन, चप्पल लगाएर आइयो गाडीमा भनेर। बुवा खोलिदिनु होला। Hotel Taj Mahal lodge and restaurant रे। हाम्रो आज नाइट स्टे त्यही हुन्छ। ए मैले भन्दै थिएँ कि मेकअप लाउँछ भनेर, सेतै भएछ। मेरो ब्याग ब्यागहरू उचाल्नु त्यतिकै। होटल ताजमहल यस्तो छ भित्र। वा यो त हाम्रो चाहिँ सुरुमा रहेछ। 101 गएछ अन्त। चाबी पनि कति टिल लाग्दो। Wow room. पल्टेको कि म ढाड भाँच्यो जस्तो भएको गाडीमा। यहाँ न झोलाको हालत आमी सेतै भएछ। मेरो बेड, बुवाको बेड त्यो जहाँ पायो त्यहाँ राखिदिनु न। फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ। अब यस्तो सुत्नुपर्छ मस्तले बेडमा। दिनभरि गाडीमा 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 गाडीमा। राति अब एकछिनमा खुट्टाहरू हुन्छ नि कस्तो हिँडे जस्तै दुखिरहेको छ कि खुट्टाहरू पनि। अनि यस्तो हुन्छ नि घाँटी बाङ्गिरहेको छ, यस्तो सुतेर होला यस्तो दुखिरहेको छ घाँटी पनि। अनि त्यही हो, कस्तो लाग्यो भिडियोहरू? यो चाहिँ डे वानको हो। अनि अब खाना खान जान्छौँ हामी चाहिँ। अनि त्यही नै हो, खाना खाएको त सबै त देखाउनु पर्दैन होला नि त। त्यही हो। Anyway, bye bye, see you next video, bye bye.